दिउँसोको 1 बजे गएर पनि आज मैले 1500 रुपियाँ कमाएँ। हिजो रातिमा 10 बजे रुममा पुगेको थिएँ, किन भनेपछि म देउसी भैलो प्रोग्राम हेरिरहेको थिएँ। रुममा आएर खाना बनाउँदा खाँदा र फोन चलाउँदासम्म रातिको 12 12:30 बजिसकेको थियो। 1 बजे करिब म सुतेको थिएँ हिजो। फेरि कहाँबाट बिहानै उठिन्थ्यो। चौरा पुगेको थिएँ, त्यही बेला डोके बजार जाने एकजना दिदी पाएर उहाँलाई मैले डोके बजार छोडेँ। 25 रुपियाँको इन्कम भयो फर्स्टमा आज। बजारतिर गएर मलाई केही पनि फाइदा थिएन, किन भनेपछि आज बजारतिर खासै मान्छे थिएनन्। त्यही भएर कञ्चनपुरबाट आउने अटोहरूको वेट गरेर उहाँबाट मैले दुईजना लिएर आएँ। एकजना चौरा थिए र एकजना क्याम्पस रोड। क्याम्पस रोड भन्दा अलि भित्र पुगेको थिएँ, उहाँले मलाई 100 रुपियाँ दिनुभयो। त्यसपछि म निस्किरहेको थिएँ। क्याम्पस चोकबाट एकजना डोके बजार जाने मिलेर उहाँलाई लगेको मैले फाइदा नै भयो। कञ्चनपुरबाट आउने अटो पनि खासै कम आइरहेको थियो, त्यही भएर मैले एकचोटि टाउको बजार घुमाउ भनेर गएको। त्यहाँबाट एकजना भित्र गाउँतिर जाने मान्छे पाएर उहाँलाई लगेर गएँ। उहाँको घरनिर पुगेर मैले सिटलाई लक गरेँ, किन भनेपछि धेरै उछिट्टिन लागेको थियो। जसलाई मैले गाउँतिर लगेर गएको थिएँ उहाँले भन्नुभयो कि हामी पनि बजार धनगढी जाने हो, त्यही भएर रोक्नु हो भनेर 5 मिनट भन्दा भन्दै पुरै आधा घन्टा रोकाइदिए उता। टाइम पास गर्नलाई अटोमा केही खराबी त छैन भनेर हेरिरहेको थिएँ। त्यही बेला सिटको पछाडिको सपोर्ट डन्डा टुटेको रहेछ। करिब आधा घन्टाभन्दा बढी लगाएर बट्टिएर सबैजना आएर अटोमा बसे। उहाँहरूलाई बसाएर अलि अगाडि गइरहेको थिएँ, त्यही बेला 3 जना अरू मिले त्यहीँबाट। उहाँहरूलाई धनगढीसम्म छोड्दा यो ट्रिपमा मैले 475 रुपियाँ कमाएँ। मैले सोचेको थिएन आज म 500 पनि कमाउँछु भनेर, तर यो ट्रिपले मलाई आज बचायो। त्यसपछि त बजारतिर मैले भूत जसरी भट्किनु मात्रै थियो। यताउता भट्केर भए पनि आज मैले 1500 रुपियाँ कमाइ गरेँ। माइनसमा चलिरहेको बेला सधैँ मलाई महादेवले ब्लेस गरिराख्नु भएको छ, त्यही भएर हर हर महादेव भन्दै thank you for watching. यस्तै भिडियो हेर्नको लागि like, comment, share, subscribe, follow गर्न नबिर्सिनु होला। Bye bye.